नमस्कार अनि स्वागत छ तपाईलाई फेरि पनि एउटा नयाँ एपिसोडमा। र आज म तपाईलाई लिएर जाँदैछु नेपालको ताजमहल। हजुर, अहिलेसम्म मैले तपाईहरूलाई नेपालको विभिन्न ठाउँहरू घुमाइराखेको छु र धेरै चाहिँ दाउन्नेको अपडेटहरू मात्रै दिइराखेको हुन्छु। सो आज म तपाईहरूलाई देखाउन गइरहेको छु पाल्पाको रानीमहल, जसलाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ।
जसरी इन्डियाले ताजमहलको मूल मर्मलाई मर्न दिएको छैन, जीवित राखेको छ पुरै, त्यसको एकदम केयर गरेर होइन। त्यस्तै गरी नेपालले पनि यसलाई केयर गरेर चाहिँ राख्नुपर्ने हो कि, विशेष गरी यो तानसेन नगरपालिकाको पनि एसेट्स हो होइन।
धेरैलाई यसको अवस्था थाहा नहुन पनि सक्छ, यसको इतिहासहरू थाहा नहुन सक्छ। यदि तपाईँहरू पनि पहिला भ्रमण गरिसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ केही यसको बारेमा जानकारी चाहिँ पक्कै होला। ठाउँ निकै सुन्दर छ, रमाइलो छ। आज रानीमहलसम्म पुग्ने बाटो घाटो, सेवा सुविधा के छ, कस्तो छ, त्यसबारेमा पनि जानकारी पाउनुहुनेछ यस भिडियोमा। र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै म आज तपाईँहरूलाई रानीमहलतिर डुलाउन जाँदैछु। तपाईँहरू पनि मसित सँगै जोडिएर रानीमहलको भर्चुअल टुर गर्नुहोला।
जति यो रानीमहलको लागि तल तल झरिरहेको छु यो बाटो होइन, घाम लागेको ठाउँ चाहिँ यस्तो सुक्खा छ, घाम नपर्ने ठाउँमा चाहिँ पुरा ओसिलो छ अनि यस्तो धेरै चिसो फिल भएछ। यो टर्न यस्तो छ, पहिला यो पिच नहुँदै म आएको थिएँ, यस्तो नमजाले लडेको म यहाँनिर चाहिँ धेरै वर्ष पहिला हो, खतरा तरिकाले पछारिरहेको छु म चाहिँ। यहाँदेखिबाट रानीमहल अझै 5 किलोमिटर रहेको छ र यहाँ कतातिर हो मलाई पनि थाहा त छैन, अहिलेसम्म गएको छैन। सिद्ध गुफा भनेर एउटा गुफा पनि छ, यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कुन बाटो हो कमेन्टमा लेखिदिनु होला। हुन त अगाडितिर कतै बोर्ड पनि हुन सक्ला सायद। यो बाटो पहिला म हिँड्दाखेरि चाहिँ पुरा अफरोड थियो, लर्किँदै लर्किँदै हिँड्नु पर्थ्यो कतिपय ठाउँहरूमा, तर अहिले चाहिँ धेरैजसो ठाउँ बनिसकेको छ होइन, हिँड्न लायक। मजाले हेर्नु न, यस्तो दामी पिच गरिदिएको छ। र यो
पाल्पामा अवस्थित यस रानीमहल, जहाँ कालीगण्डकीको सुसाटसँगै एउटा शाश्वत प्रेम कथा पनि आज जीवित नै हामी देख्न पाउँछौँ। पाल्पाको सदरमुकाम तानसेनबाट करिब 13 किलोमिटरको ओह्रालो यात्रा गरेपछि जङ्गल र नदी किनारमा अवस्थित छ रानीमहल।
ल अब आयो रानीमहलको सेरोफेरोमा र यहाँनिर तपाईँहरू रातिमा क्याम्प फायर गरेर टक्क होइन क्याम्पमा टेन्ट भाडामा लिएर बस्न पनि पाउनुहुन्छ। यता पारीतिर नदी किनारतिर चाहिँ त्यसरी सर्भिसहरू चाहिँ दिइरहेको हुन्छ। ल अहिले चाहिँ टक्क रानीमहलमा र बाइक साइक पछाडि राखेर अब घुम्दैछु। पुरा भिड छ जस्तो छ, टन्न गाडीहरू छन् यता पार्किङमा र यता मेरो पछाडि रानीमहल छ। रानीमहलको लागि बिस्तारै बिस्तारै टक्क सिँढी उक्लिँदै हिँड्दैछु। टिकट काट्नुपर्ने हो र? कति हो नि?
विक्रम सम्वत 1949मा शिलान्यास गरिएको यो दरबार कालीगण्डकीको किनारमा रहेको विशाल चट्टानमाथि उभिराखेको छ। यो दरबार यहाँ विक्रम सम्वत 1949 सालदेखि विभिन्न इतिहास बोकेर निरन्तर रूपमा खडा भइराखेको छ। अब तपाईँलाई लाग्न सक्छ कि यो रानीमहल किन बनाइयो भनेर। म तपाईँहरूलाई यसको बारेमा पनि जानकारी दिनेछु। यो दरबार झट्ट यो दरबार हेर्दा जति सुन्दर छ यसको इतिहास त्यति नै दुखद पनि छ। जनरल खड्ग शमशेर जङ्गबहादुर राणाले आफ्नी अति प्यारी रानी तेजकुमारीको मृत्युपछि उनको अन्तिम इच्छा पुरा गर्न यो महल बनाएका हुन्। विक्रम सम्वत 1950मा निर्माणको काम सुरु भए पनि 4 वर्षपछि 1954मा यसको निर्माण सम्पन्न भएको थियो। रानीमहलको निर्माणमा प्रयोग भएका सामग्री र कलाहरूले तत्कालीन नेपाली इन्जिनियरिङ र युरोपेली शैलीको एउटा अनुपम सङ्गम झल्काउँछ। यस महलमा प्रमुख घटना, ऐतिहासिक षड्यन्त्रहरू, दरबारभित्रका रित्ता कोठाहरू र पुराना झ्यालहरू हेर्दा यस्तो लाग्छ कि यो दरबारमा खड्ग शमशेरको खुसी भने खासै धेरै समयसम्म चाहिँ टिक्न सकेन। भनिन्छ इतिहास विजेताहरूले लेख्छन्, तर रानीमहलको इतिहास त यहीँ भित्र दबिएको छ। झट्ट हेर्दा जो कोहीलाई नलाग्न सक्छ। दरबार बनेको 6 वर्षमा अर्थात् विक्रम सम्वत 1960मा खड्ग शमशेरले अचानक यस महललाई छोड्नु पर्यो। बाँकी जीवन उनकी प्यारी रानी तेजकुमारीको यादमा सँगै यसै महलमा बिताउने उनको सपना पुरा हुन सकेन। अधुरो सपना अधुरो नै रहन पुग्यो। न जीवनसँगै उनी रहन पाए, न त मृत्युपछि नै उनलाई सम्झेर बसिरहनु पाए। आखिर किन छोड्नु पर्यो उनले, त्यस्तो अवस्था के आयो भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु। विभिन्न कालखण्डमा राणा शासकहरूले सत्ता प्राप्तिको लागि विभिन्न प्रकारका षड्यन्त्रहरू प्रयोग गर्ने गर्दथे, जुन हामीले विभिन्न इतिहासहरूमा पनि पढि नै राखेको कुराहरू हुन्। यी कुराहरू काठमाडौँको त्यति बेलाका प्रधानमन्त्री चन्द्र शमशेरसँगको विमति र सत्ता हत्याउने षड्यन्त्रको डरले खड्ग शमशेर आफ्नो परिवार र केही बहुमूल्य सम्पत्ति लिएर रातारात भारतको सागरतर्फ लागे। भनिन्छ उनले यो दरबार छोडेर जाँदै गर्दा केही पर पुगेपछि पछि फर्केर अन्तिम पटक धेरै बेर महललाई हेरी रुँदै आँसु झारिरहेका थिए। खड्ग शमशेर यस ठाउँ छोडेर भारत गएपछि भने यो महल वर्षौँ वर्षौँसम्म भूत बङ्गला जस्तै एक्लो भयो। यहाँको मूल्यवान कार्पेट, बेल्जियमका ऐनाहरू र सुन चाँदीका कलाकृतिहरू बिस्तारै चोरी हुँदै गए। लामो समयको व्यवस्थापछि अहिले यस महलले अभिभावक पाएको छ र नयाँ स्वरूप पनि फेरिएको छ। 2072 सालको भूकम्पले महलको केही भागमा क्षति पुर्याए पनि अहिले यसको पुनर्निर्माण गरिसकिएको छ। अहिले यहाँसम्म पुग्ने बाटो पनि पिच भइसकेको छ।
यो पछाडिको view, back view of Rani Mahal. रानीमहलभित्रै यहाँ पुरा मेस, यहाँ भाँडा माझ्ने ऐतिहासिक धरोहरको ठाउँलाई चाहिँ यस नेपालको ताजमहल भनिन्छ। यत्तिको फोहोर चाहिँ नगरिदिएको भयो भने यो कुचोहरू हेर्नु यस्तो लथालिङ्ग पारामा छ। यहाँ घुम्न आउने टुरिस्टले के हेर्नु के, यस्तो राम्रो दरबार छ। यसलाई 50 रुपियाँ उठाइएको छ मर्मतको लागि होला सायद, तर यस्तो लेउ लगाइरहेछ। यहाँ खुर्सानी रोपिएको छ, फुल रोप्नुको ठाउँमा मेवा छ, साग रोपिएको छ। यो सब पालिकाले, तानसेन नगरपालिकाले के गरिरह हो त्यो चाहिँ बुझ्न सकिएन। ज्ञान बुद्धि दियोस् उनीहरूलाई।
दरबारको अगाडिबाट देखिने सुन्दर दृश्यले यहाँको शोभा निकै बढाएको छ। यहाँबाट देखिने कालीगण्डकीको दृश्यले यहाँ पुग्ने जो कोहीको पनि मन जित्छ। यस्तो लाग्छ कुनै एउटा स्वर्गको अगाडि आफू उभिराखेको छु जस्तो फिल हुन्छ। समय बलवान छ। हिजो यहाँ शासन चल्थ्यो, आदेश चल्थ्यो भने आज यहाँ तपाईँ हामी जस्तै घुम्न आउने पर्यटकहरूको हाँसो गुन्जिन्छन्।
आजका दिनमा खड्ग शमशेर र तेज कुमारी त यो संसारमा छैनन्, तर उनीहरूको प्रेमको प्रतीक स्वरूप यो महल अझै पनि अमर नै रहिरहेको छ। विदेशमा लैला मजनू, रोमियो जुलियट भनिन्छ भने नेपालमा तेज कुमारी र खड्ग शमशेरको प्रेम पनि कमी छैन। मुना मदन जत्तिकै उनीहरूको प्रेम पनि यस महलबाट हामी देख्न सकिन्छ।
घुम्दै ओर्दै अब यहाँबाट बिदाई हुन्छौँ। आजको तपाईँहरूलाई पाल्पा स्पेसल रानीमहल 50 रुपियाँ तिरेको खासै तिर्न उचित जस्तो चाहिँ लागेन। तपाईँहरूलाई के लाग्छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोस्।
कमेन्ट गर्न सक्नुहुनेछ।
ऐतिहासिक ठाउँ रानीमहल, भात पकाउने ठाउँ, भात खाने ठाउँ, खुर्सानी रोप्ने ठाउँ भएको छ, फुल रोप्ने ठाउँमा त्यो चाहिँ नहुनुपर्ने।
बनाएको।
नेपालको ताजमहल भनेर चिनिसकेपछि इन्डियामा जुन हिसाबको ताजमहललाई ट्रिट गरिएको छ त्यो हिसाबले त एटलिस्ट त्यति नभए पनि थोरै भए पनि हुनु पऱ्यो। अनि भित्र पनि होला अलि बढी हो, भित्र पनि अलिकति शान्त टक्क त्यो हुन्छ नि एउटा होइन, डिसिप्लिन चाहिँ हुनुपर्ने हो भ्युवरहरूमा पनि, जो पनि भिजिटरहरू हुनुहुन्छ।
पूर्व त्यो म्यानेजर छैन।
के लाग्छ तपाईँहरूलाई होइन?
भनौँ।
त्यही हो, ठाउँ चाहिँ रमाइलो छ, एकचोटि आउनु होला, 50 रुपियाँ तिर्नु होला।
यदि तपाईँ पनि इतिहासलाई नजिकबाट महसुस गर्न चाहनुहुन्छ भने जीवनमा एकपटक पाल्पामा अवस्थित यस रानी महलमा पक्कै घुम्न आउनुहोला, सपरिवार आउनुहोला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो अमूल्य सुझाव सल्लाह अवश्य दिनुहोला। यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँहरू माझ पुनः अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ म छुटिन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्तै रहनुहोस्। Bye bye.